तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
ल बाबु, आफै लभ गरेको छ क्यारे, अब कस्तो छ के छ आफै बुझ्नु। राम्रोसँग लिएर आउनु, राम्रोसँग गएस्, राम्रोसँग लिएर आएस्, बुवा आमालाई माया गरेस्, अरू कुरा मैले त केही जाने छैन, आफ्नो खुसी गर्नु।
राम्रोसँग भाउजू लिएर आउनु, मलाई माया गर्ने भाउजू लिएर आउनु। ल दुला अनि जन्तीहरू त बेहुली लिन गइहाले, अब म बहिनी सानी हे भनेर टाढाको बाटो लएनन्। हामी यहाँ जति छौँ त्यति सबै रत्यौली गाउने है दिदीबहिनीहरू।
हुन्छ हुन्छ।
हे भाउजू सोझी नपर्ला भन्न नै बरु अलि छुच्ची छिन्न नै। भाउजू सोझी नपर्ला भन्न नै बरु अलि छुच्ची छिन्न नै।
हे आज त खुब फुर्ती लाउली दाजै टाढा हुँदा पो थाहा पाउली। आज त खुब फुर्ती लाउली दाजै टाढा हुँदा पो थाहा पाउली।
हे नन्द कस्ती भाउजूले चिन्नी हो साथी जस्तै बनेर हिँड्ने हो। नन्द कस्ती भाउजूले चिन्नी हो साथी जस्तै बनेर हिँड्ने हो।
हे दाइलाई कुरा भाउजूले लाउली करके आँखा लाएसी थाहा पाउली।
दाइलाई कुरा भाउजूले लाउली करके आँखा लाएसी थाहा पाउली। हे नाच नाच नआउन्जेल डोली त इसारामा नाच्ने हो भोलि त। नाच नाच नआउन्जेल डोली त इसारामा नाच्ने हो भोलि त।
हे एकै हुन्न पराईकी चेली दाइलाई कुरो नलाए सुजेली। एकै हुन्न पराईकी चेली दाइलाई कुरो नलाए सुजेली।
हे लाजले होला थुरथुरी कामी छन् दाइ ठिकै हुन् भाउजू त दामी छन्। लाजले होला थुरथुरी कामी छन् दाइ ठिकै हुन् भाउजू त दामी छन्। सारा बाग्लुङ्गे हावा किन चाहियो चौतारी शीतला।
हे नौली दुलाई मानी छन् डर नन्दाली छुच्ची छे ख्याल गर। नौली दुलाई मानी छन् डर नन्दाली छुच्ची छे ख्याल गर। सारा बाग्लुङ्गे हावा किन चाहियो चौतारी शीतला।
हाम्रो
यी नेपाल रोधी घर।
नेपाली लोकदोहोरी गीत सङ्गीतको संरक्षण, सम्वर्धन अनि प्रवर्धनका निमित्त अहोरात्र खटिरहेको इडट नेपाल खबर अनि इडट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हामीलाई डिस होमको गुन्जन टेलिभिजन, ई नेपाल खबर अफिसियल युट्युब च्यानल र ई नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। आउनुहोस्, बसाइलाई अगाडि बढाउन चाहन्छु। यति बेला सदा जस्तै आज पनि वाद्यवादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ खेम राणा मगर, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक।
वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागत पश्चात अब भने नेपाल दोहोरी घरमा आज केही विशेष पृथक र फरक हाम्रै रीतिथिति संस्कार संस्कृतिभित्र पर्ने यो उसै पनि मङ्सिरको महिना छ। आज हामी बिहेसँग सम्बन्धित रहेर केही रमाइलो गर्दैछौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
ल बाबु, आफै लभ गरेको छ क्यारे, अब कस्तो छ के छ आफै बुझ्नु। राम्रोसँग लिएर आउनु, राम्रोसँग गएस्, राम्रोसँग लिएर आएस्, बुवा आमालाई माया गरेस्। अरू कुरा मैले त केही जाने छैन, आफ्नो खुसी गर्नु। ल राम्रोसँग गरेछ है बाबु। अब लभ गरेको छ क्यारे, हामीलाई त केही थाहा छैन।
ल त राम्रोसँग भाउजू लिएर आउनुहोस्, मलाई माया गर्ने भाउजू लिएर आउनुहोस्। बेलुका जनता सरी दैलो सेन्टर बनाएर भेट गर्नुहोस्। ल दुला अनि जन्तीहरू त बेहुली लिन गइहाले, अब म बहिनी सानी हे भनेर टाढाको बाटो लगाएनन्। हामी यहाँ जति छौँ त्यति सबै रत्यौली गाउने है दिदीबहिनीहरू।
हुन्छ हुन्छ।
ल ल आफ्नो आफ्नो ठाउँमा बसौँ त, अब रत्यौली घन्काउनु पर्छ है। कसले मिठो गाउने। हे बने दाइ त दुलाहा राजा, त्यही खुसीमा नाच्दैछु म आज। बने दाइ त दुलाहा राजा, त्यही खुसीमा नाच्दैछु म आज। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला।
हे हुर्की होलिन गाउँघरको पानीले कस्ती भाउजू पाउँछिन् त नानीले। हुर्की होलिन गाउँघरको पानीले कस्ती भाउजू पाउँछिन् त नानीले। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला।
हे उनी पनि कसैकी चेली छन् रे भाउजू जुन जस्तै उजेली। उनी पनि कसैकी चेली छिन् रे भाउजू जुन जस्तै उजेली। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी
आइपुगे के अरे? बाजाको ताल सुनिएन त।
साँच्चै चल्ती त आइपुगेछन् त। हे लाजले होला थुरथुरी कामी छन् दाइ ठिकै हुन्, भाउजू त दामी छन्। लाजले होला थुरथुरी कामी छन् दाइ ठिकै हुन्, भाउजू त दामी छन्। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतल। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतल। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतल। किन चाहियो चौतारी शीतल। मेरी भाउजूलाई के गराएको यो लुठुले?
हे गोत्रै सारी आयौ नि नानी आजदेखि अर्कैको घर खाने। गोत्रै सारी आयौ नि नानी आजदेखि अर्कैको घर खाने। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतल। सारा बागलुङ्गे हावा किन चाहियो चौतारी शीतल।
ख्याल गर नौली दुलाई भनी नन्द अलि छुची ख्याल गर। सारा बागलुङे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङे हावा किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला।
हे रिझाएर राख सबजनालाई, सहज छैन पराई घर खानलाई। रिझाएर राख सबजनालाई, सहज छैन पराई घर खानलाई। सारा बागलुङे हावा किन आयो चौतारी शीतला। सारा बागलुङे हावा किन चाहियो चौतारी शीतला। सारा बागलुङे हावा किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला।
हे बुहारीलाई नगरे हेला, तातो पानी खान नि नदेला। बुहारीलाई नगरे हेला, तातो पानी खान नि नदेला। सारा बागलुङे हावा के चाहियो चौतारी शीतला। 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 किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला। किन चाहियो चौतारी शीतला।
आजको यो रमाइलो प्रस्तुति हाम्रो दर्शकवृन्दलाई के कस्तो लाग्यो? यो बिहेको सबै तामझाम हेर्दाखेरि मलाई नि फेरि बिहे गरौँ गरौँ जस्तो चाहिँ लाग्यो हो, तर हाम्रो नेपालको कानुनले त्यो दिँदैन, होइन, पाइँदैन। बिहे भनेको एकचोटि नै गर्नुपर्छ जिन्दगीमा। र आजको वास्तवमा वास्तविकतालाई हामीले यो रियललाई रिलमा उतार्ने कोसिस गरिरहेका थियौँ। हाम्रो समाजको प्रतिबिम्ब पनि हो यो, हाम्रो संस्कार र संस्कृतिभित्र पनि छन्। हुन त पछिल्लो समयमा धेरै लभ म्यारिज अथवा भागी विवाहको प्रचलन बढ्दो छ। जन्ती गएर मागेर यसरी बेहुली ल्याएर रतेली ल्याएर टपरीमा भोज खाने, बारीको पाटामा परालो छ्याएर खाने दिनहरू सम्भवतः अब आउलान् नआउलान्, तर हामीले ती पुराना दिनहरूलाई फेरि पनि सम्झ्यौँ। उसै पनि यो मङ्सिरको महिना यहाँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यो आजको रत्यौली प्रस्तुतिमा साथ दिनुहुने एकदमै चर्चित गायिकाज्यूहरू हुनुहुन्थ्यो, आदरणीय माया गुरुङ, त्यसै गरी आदरणीय आशा विशी, त्यसै गरी आदरणीय अस्मिता डल्लाकोटी, आदरणीय रेणुका भट्टराई, हाम्रो बालिका तामाङ बहिनी, यता गोमा हिमाली बहिनी, सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज दुलाहा र दुलहीको भूमिकामा रहनुहुने दुलाहा राजा हाम्रो चर्चित गायक आयुष केसी हुनुहुन्थ्यो भने दुलहीको भूमिकामा क्रिसा शिवाकोटी हुनुहुन्थ्यो। दुवैजनालाई दाम्पत्य जीवनको शुभकामना छ। सँगै यो रत्यौलीमा रमाइलो गराउनु हुने हाम्रो टिपिकल भाषामा भन्दा लुठोको रोलमा हुनुहुन्थ्यो हाम्रो जानुका खरेल दिदी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सँगै बुवाको भूमिकामा हुनुहुन्थ्यो कृष्णप्रसाद ढुङ्गाना, यता आमाको भूमिकामा हुनुहुन्थ्यो गोमा ढुङ्गाना, यहाँलाई पनि धन्यवाद छ। राम्री बुहारी पाउनु भएको छ, बधाई छ यहाँलाई पनि भन्दै वाद्ययन्त्रमा रहेर साथ दिने सम्पूर्ण आदरणीय वाद्यवादक कलाकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र छायाङ्कन बाटोमा रहेर साथ दिने छायाकार वीरेन्द्र परियार, सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल, भान्सामा सुशील मगर, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे।